म्यानेजमेन्टमा हेर्नु भने प्रायः प्रायः नेपालीहरू छन्। अनि यो जति पनि भाइ बहिनीहरू एरेस्ट भएको छ, उहाँहरूको प्यारेन्ट्सलाई हामी भन्न चाहन्छु, तपाईँहरू चाहिँ काइन्डली पेसेन्स राखेर बस्नुहोस्, इन्भेस्टिगेसन हुनु दिनुहोस्। त्यो तपाईँहरूलाई पार्टीको मान्छेहरू आएर, हिजो पनि मैले माथि त खरसाङ दार्जिलिङबाट एउटा भिडियो घुम्दै थियो, वन्दना राईले एरेस्ट गरायो अरे। मैले एरेस्ट गराएको होइन त, एरेस्ट त पुलिसले गरेको। यत्रो नानीहरूको फ्युचर छ होइन, मेरो नाममा चिठी लेख्छ, लेख्नुहोस् मेरो नाममा चिठी, म पनि तपाईँको नाममा एफआइआर गर्छु। कसरी तपाईँले मलाई ब्ल्याकमेल गर्नुहोस्? म त लयर हो, मेरो त ड्युटी हो काम गर्ने मान्छेलाई, मेरो क्लाइन्टलाई प्रोटेक्ट गर्ने। यिनीहरू मेरो क्लाइन्टहरू हो, as a lawyer, as a profession। अनि म सोसियल एक्टिभिस्ट हो, म त गर्छु, एक्सप्लोर गर्छै गर्छु यस्तो चिजहरू। अनि त्यसमा मान्छेहरूले नि मेनिपुलेट गर्दैछ। अब जस्तै मङ्पुको मान्छेहरू रहेछ, दार्जिलिङकोहरू रहेछ, बुढो मान्छेहरूलाई अगाडि लिएर होइन, त्यो यहाँ कानुनमा चाहिँ के भन्छ नि, इमोसनल एक्ट चाहिँ चल्दैन। कानुन will, law will not accept that। अनि we condemn that act। बरु अन्य तपाईँहरूलाई अरू, किनभने तपाईँ त क्रिमिनल होइन, हामीलाई प्राइभेट हेल्पहरू चाहिन्छ, पैसा रुपियाँ छैन, केही छैन भने हामीलाई भन्नुहोस्, हामी सपोर्ट गर्छौँ। किनभने क्रिमिनल एउटाले क्राइम गर्यो भने त्यसको परिवार क्रिमिनल हुँदैन नि त, त्यो त ल हो।
अच्छा वन्दनाजी, यो घटना पश्चात है ती अभिभावकलाई के मेसेज दिनुहुन्छ, जुन प्रकारले यहाँ आफू विद्यार्थीले ठगिएको महसुस गर्दा ठाउँमा अन्य विद्यार्थीलाई सहायता गर्नु?
एकदम अलर्ट हुनुपर्छ। पब्जी खेल्दा खेल्दै त्यहाँनिर इन्स्टिट्युट छ हिँडै भएर जानु हुँदैन। यति हजार रुपियाँ दिनुपर्छ भनेर प्यारेन्ट्सलाई डिमान्ड गर्नु हुँदैन। प्यारेन्ट्सले हार्ड अर्न मनी हो, कता कताबाट ल्याएर गरेको हुन्छ। यता नानीहरू च्याट गर्दा गर्दै साथी त्यहाँ जोइन गर्यो। हाम्रो नानीहरू जिद्दीपन्थी क्या, जिद्दीपन्थी बहुत ज्यादा छ। त्यो जिद्दीपन्थी गर्नु हुँदैन। तिमीहरूको फ्युचरसँग रिलेटेड हो नि त यो त। Once you have taken the step, it is gone। यिनीहरूको 2 साल कसले ल्याउँछ फर्काएर? पैसा पनि आउँछ अरे होइन, अगाडि पनि केही गर्छ अरे, बट पास्ट 3 to 4 इयर्सको जति फोर्थ इयरको नानीहरूले चाहिँ के गर्छ लाइफ, जिन्दगीमा चाहिँ लाइफ र समय चाहिँ फर्केर आउँदैन। You have to be very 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 cautious। ठुलो मान्छेहरूको कुरा सुन्नु होइन, प्यारेन्ट्सको कुरा सुन्नु होइन। तपाईँहरूको यो सोसियलमा सोसियली टिचर्सहरू होला, हाम्रोमा भयङ्कर भयङ्कर पढा लेखाको बुद्धिजीवी छ, एटलिस्ट सोध्नु नेक्स्ट डोर गएर नेक्स्ट डोर नेबरलाई, अनि एकअर्कामा खोज्नु। अन्त तपाईँको भ्यालिडेसन त अहिले त एक्रिडेसनहरू हेर्नु पर्यो, छ कि छैन, नेटमै थाहा पाउँछ। अन्त यस्तो फेब्रिकेटेड इन्स्टिट्युटलाई फेरि पनि एनसिबिआरटीले दिएको डिग्री भन्दैछ। डिग्री खै त्यो डिग्री, ओरिजिनल डिग्री देखाउ त, त्यो उक्किन्छ नि, त्यो उक्किन्छ, देखाउ त मलाई। होइन, छ नि, थुप्रोको छ डिग्री, प्रिन्ट आउट होइन, डिग्री यहाँले त्यो डिग्री छ नि,
ओरिजिनल ओरिजिनल
ओरिजिनल यहाँले एकछिन दिउ त,
प्रिन्ट आउट
यहाँ ओरिजिनल।
यहाँले ओरिजिनल के हेर्नुहोस्, यहाँले चाहिँ फाइल अघि माग्दा पनि दिएन यिनीहरूले। के हेर्नुहोस्, यो आस्था हो, यो चाहिँ प्यारामेडिकलको मेरोमा उसको छ आशा होइन, आस्थाको हो यो चाहिँ। यी हेर्नुहोस् त, सेकेन्ड कन्भोकेसन। आम्बो अनुहार हेर्नुहोस् न यो इन्स्टिट्युसन चलाउनेहरूको। ट्रेनमा के अरे त्यो झोला बेच्ने, ट्रेनमा रुमाल बेच्ने, टर्च लाइट बेच्ने जस्तै छ। How can you trust they are the level of the principal? कसरी how you can even trust them? अब यहाँ हेर्नुहोस्, यहाँ डिग्री छैन, यो डिग्री छ, यो रिजल्ट छ। यहाँ हेर्नु न, यो उक्किन्छ, यस्तो पक पक उक्किन्छ, यस्तोहरू उक्किँदैन नि त। यस्तो डिग्रीमा पनि यस्तो छ, उक्किन्छ, त्यो त उक्किँदैन नि त, फिक्स हुन्छ नि त। कि यो हो, यो उक्किन्छ, यो उक्किन्छ यिनीहरूले। अब यो हामीले देखिरहेको छ फल्स एन्ड फेब्रिकेटेड भनेर। अन्त यी उक्क्यो त, यिनीहरूले अस्ति उक्काइरहेको छ, म नौकै काम लाग्ला कि भनेको छु, नौको यो उता पठाउनुपर्छ पछि अब तिमीहरूको कामको लागि। यस्तो कुराहरू छ सर्टिफिकेट्समा, फाइनल एक्जाम्समा हो, यस्तो छ डिग्रीहरूमा।
भनेपछि मोटमाट कुरा के हो भने यो एकदमै false degree.
Obviously false degree, fabricated। यत्तिका हङ्गामा भइसकेपछि त हामी एक दुईजनालाई त अस्ति उनीहरूले अपोजिट एक्सन त लिनुपर्ने हो, लिएको छैन, आएको छैन। किन भाग्दैछ डाइरेक्टर? भाग्नु हुँदैन, आएर कहीँ न कहीँ त सोर्स हुन्छ नि त हौ। अरे हामीले यहाँ चल्दै गरेको नर्सिङ इन्स्टिट्युटलाई ड्यामेज गरौँ त के गर्दो रहेछ हाम्रो हालत, यिनीहरूको हालत के गर्दो रहेछ? त्यस्तो होइन नि त। This is false and fabricated and this is the fact, it has to be understand। मान्छेले बुझ्नै पर्छ, बुझेन भने आफै बेवकुफ हुनु मात्रै हो। अनि नानीहरू अहिले भर्सेस भएको छ, भर्सेस, एउटा सपोर्ट गर्ने, एउटा सपोर्ट नगर्ने। मूर्ख नानी हो, तिमीहरूलाई पनि त राम्रो हो, राम्रो हो भने पनि त यो उयसमा के अरे त्यो फरेन्सिक ल्याबमा गएर रेक्टिफाइड भएर प्रपरली टेस्टेड भएर आउँछ नि त, होइन भन्नुहोस् त। अन्त कहाँ अन्त अब हामी चाहिँ उनीहरूको फेभरमा भएको, तिमीहरू चिच्याए पनि कराए पनि केही हुनेवाला छैन। So law has taken its own course, so it will take time।
Thank you, thank you.